नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई क्यालेन्डुलाको यो भिडियो लिएर आइसकेको छु हजुरहरूमाझ। र मैले क्यालेन्डुलाको यो सिडहरू छरेको देखिको तपाईँहरूलाई प्लान्ट भएकोसम्म पनि मैले भिडियो सेयर गरिसकेको छु। र आज चाहिँ मेरो यो फ्लावर चाहिँ स्टार्ट भएर पनि यहाँ हेर्नुहोस्, यी यत्रो यत्रो भइसकेको छ र कपिलाहरू पनि कति चाहिँ छ है। हेर्नुहोस् है। र कपिला ए यो मतलब कपिलाहरू अहिले सबैमा प्रायमा लागिसकेको छ र कतिवटा चाहिँ फ्लावरहरू स्टार्ट पनि भइसकेको छ है। र सोइल चाहिँ यहाँ हेर्नुहोस्, यस्तो प्रकारले राख्नुपर्छ। सोइल चाहिँ यस्तो सोगी हुनुपर्छ, एकदमै सुक्खा पनि हुनु हुँदैन है, पानी एकदमै बेसी पनि हुनु हुँदैन। यो खालको भुरभुरा खालको है, जसमा कि छुँदा यसो समात्दाखेरि चाहिँ भुरभुर खालको भयो भनेदेखिको चाहिँ सोइल एकदमै हाम्रो प्लान्टहरूलाई है, फ्लावरहरूलाई एकदमै राम्रो हुन्छ। यो खालको सोइल चाहिँ यसरी राख्नु होला। एकदमै कडा खालको सोइल पनि राम्रो हुँदैन है, फ्लावर एकदम जराहरू रुटहरू एकदमै त्यहाँ कसिन्छ, यस कारणले प्लान्टहरू राम्रो हुँदैन है। र यस्तो खालको भुरभुरा खालको राख्नुपर्छ है। र यहाँ हेर्नुहोस्, फ्लावर चाहिँ अहिले यसरी मजाले भइसकेको छ कतिवटा चाहिँ, र कतिवटा चाहिँ कपिलाहरू नै छ यस्तो। र यसलाई हो यही घाममा चाहिँ एकदमै फुल घाममा राख्नुपर्छ। बिहान सनलाइट जुन चाहिँ हुन्छ, बिहान सनलाइटदेखिकै राख्नुपर्छ यसलाई। यो हेर्नुहोस्, अहिले चाहिँ यो तिनवटा फ्लावरहरू मजाले भइसकेको छ यी। र यो चाहिँ यो फर्स्टमा भएको यो बिचको चाहिँ यो हेर्नुहोस्, एकदम फर्स्टमा भएको र चाहिँ यो निकै धेरै दिन भइसक्यो यो नभएको पनि, एक हप्ता ज्यादा भइसक्यो। यो दुईवटा चाहिँ भर्खरै फक्रेको। हेर्नुहोस् है, यो बिचको चाहिँ एक हप्ता ज्यादा भइसक्यो। र अब त्यो झर्ने पनि बेला हुन्छ। र त्यो बेसी भइसकेको प्लान्टहरूलाई चाहिँ हामीले पिन्चिङ गर्दै जानुपर्छ। अहिले म हजुरहरूलाई फेरि पनि देखाउने छु। यो कपिलाहरू चाहिँ यत्रो यत्रो छ हेर्नुहोस् है। र मैले भनिहालेँ अघि फुल घाममा राख्नुहोस्, पानी एकदमै ठिकैको मात्रामा पानी है, एकदमै पानी बेसी दिनु पनि हुँदैन र एकदमै सुक्खा पनि नराख्नुहोस् है, ठिकैको भुरभुरा अघि मैले देखाइहालेँ। र सोइलमा त त्यही हो, मैले सधैँ नै हाल्ने है, गार्डन सोइल हालेको छु, अनि गोबरको खाद हालेको छु, अनि यो कम्पोस्ट है, कम्पोस्ट हालेको छु, अनि कोकोपिट मिसाएको छु। यति मिलाइवरी चाहिँ यहाँ मैले यो सोइल चाहिँ तयार पारेर यो पहिला नै मैले हजुरहरूलाई यो यसको यो प्लान्ट सार्दाखेरि नै मैले हजुरहरूलाई यो सोइलको बारेमा त मैले भनि नै सकेको छु है। र पनि फेरि पनि मैले सोइल चाहिँ यहाँ भनिदिएँ हजुरहरूलाई। यति हाल्यो भनेदेखिको क्यालेन्डुलाहरूलाई कुनै एकदमै बेसी खाद चाहिन्छ भन्ने पनि छैन।
र अर्को कुरा,
हाम्रो फ्लावर भइसकेर है, फ्लावर सकिन्छ। फ्लावर सकेपछि हाम्रो त्यो यो जुन चाहिँ यहाँ हेर्नुहोस्, यो देख्नुहुँदैछ, यो यसलाई चाहिँ अब हामीले यहीँ राख्नु हुँदैन है। यसलाई हामीले पिन्चिङ गरिदिइहाल्नु, मतलब चुट्टाएर फ्यालिदिइहाल्नुपर्छ, किनभने यो यहीँ राख्यो भनेदेखिको त हाम्रो फ्लावर यत्तिकै सकिन्छ है। र यसलाई चाहिँ टिपेर फ्यालिदिइहाल्नुपर्छ, छुट्याइदिनुपर्छ। र त्यसो गऱ्यौँ भने चाहिँ फेरि तलबाट चाहिँ न्यू न्यू बड्सहरू हाम्रो फेरि तयारी हुन्छ, धेरै यो कपिलाहरू लाग्छ है। र यसरी यो चाहिँ राख्नु दिनु हुँदैन, यसरी राख्यो भने चाहिँ बिजन हुन्छ। अब यत्तिकै राख्यो भने चाहिँ। र हामीलाई चाहिँ अहिले फुल चाहिएको छ है, भर्खर भर्खर स्टार्ट भएको हो र हामीलाई चाहिँ फुल चाहिन्छ। यस कारणले गर्दाखेरि हाम्रो यो जुन चाहिँ फर्स्टमा भएको फ्लावर थियो त्यो चाहिँ हामीले पिन्चिङ गरेर चाहिँ फ्यालिदिइहाल्नुपर्छ। हजुरहरूले पनि यस्तो गर्नु होला। यसो गऱ्यौँ भने चाहिँ कपिलाहरू धेरै मात्रामा लाग्छ। र मैले यहाँ हेर्नुहोस्, यो कपिला यहाँ कति कपिला छ यहाँ हेर्नुहोस् है, यो एउटा भयो है, यहाँ देख्नुहुँदैछ हजुरहरूले, यहाँ एउटा दुईवटा त यसमै छ। अनि यहाँ हेर्नुहोस्, यो तिनवटा चारवटा पाँचवटा, अझै अर्को साइडमा पनि छ पाँचवटा त त्यसमै भयो। यहाँ हेर्नुहोस्, यो छवटा है, छवटा, अनि यहाँ पनि छ यो सातवटा, यसको साइडमा पनि छ आठवटा, यहाँ देख्नुहुँदैछ हजुरहरूले है, आठवटा, यहाँ नौवटा है। यस्तो प्रकारले हामीले पिन्चिङ त्यसरी फ्लावर भइसकेर झरिसकेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले पिन्चिङ गरिदियौँ भने चाहिँ यसरी चाहिँ धेरै कपिलाहरू चाहिँ फेरि त मुनि प्लान्टहरूबाट फेरि आउने गर्छ। र हजुरहरूले पनि यस्तै गर्नुहोला। र आजको भिडियोमा चाहिँ हजुरहरूलाई यो क्यालेन्डुलाको यो कस्तो प्रकारले केयर गर्नुपर्छ र यो पिन्चिङ कसरी गर्नुपर्छ भन्ने कुरोहरू हजुरहरूमाझ राखेँ है। र हजुरहरूलाई आजको मेरो यो क्यालेन्डुलाको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।